र सिन्धुपाल्चोकमा एउटा दुर्घटना पनि भयो, यो 1200 माथि एउटा अमेरिकन हेलिकप्टर।
यहाँको परिचय दिनुहोस् न।
मेरो कुमार लामा र फुलपिङ के अरे फुलपिङ साबिकको फुलपिङ डाँडा गाविस वडा नम्बर 6 र हालको चाहिँ पलिफी गाउँपालिका वडा नम्बर 5। यो सिन्धुपाल्चोक जिल्लामा अमेरिकन सेनाले चाहिँ हेलिकप्टर ल्याएर चाहिँ यो परिक्रमा गर्यो पुरै।
दिदी
सक्दैन।
ल उहाँ सरलाई बोलिदिनुहुन्छ।
तपाईँ बोल्नुहोस् त, बोल्नुहोस्।
ए बोल्दा के हुँदैन सर, एमसिसी पास गर्नुपर्छ कि पर्दैन?
एमसिसी नेपालमा पास गर्नु हुँदैन, किनभने हाम्रो एमसिसी पास गर्यो भने हाम्रा दिदीबहिनीहरूमाथि चाहिँ बलात्कार हुनसक्छ। अब त्यो आफ्नो नेपालको उसभन्दा पनि माथि चाहिँ रहेर चाहिँ उनीहरूले चाहिँ यो अमेरिकी साम्राज्यवाद लागु गर्न खोजिरहेको अवस्था छ। त्यसैले हामी नेपाली जनता, हामी नेपाली भएर बाँच्नको लागि हामी सबैजनाले एकजुट भएर चाहिँ एमसिसी पास गर्नु हुँदैन भनेर चाहिँ विरोध गर्न जरुरत छ। किनकि हामीले सबै हामी नेपालीहरू हामीले आफ्नो सार्वभौम सत्ता नेपाली जनताको उसमा चाहिँ हामीले आफ्नो नेपालको राष्ट्र हित विपरीत काम गरिरहेको छ। एमसिसी पास
भनेपछि एमसिसी खारेज हुनुपर्छ
भन्ने हाम्रो चाहिँ मान्यता पनि छ र हामी त्यसमा चाहिँ एकजुट भएर चाहिँ अघि बढ्ने पनि छौँ यो उसमा।
नेपाली नागरिकताधारी विदेशी दलाल होसियार, होसियार, होसियार। देशको स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
तपाईँलाई एमसिसी पास गर्नुपर्छ जस्तो लाग्छ कि गर्नु पर्दैन जस्तो लाग्छ? हजुर हुँदैन है।
स्वाधीनतासँग साटिएको अनुदान चाहिँदैन, देशको स्वाधीनतासँग साटिएको अनुदान चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अनि तपाईँलाई एमसिसी कस्तो लाग्छ बुवा भनिदिनु न, तपाईँको मनमा लागेको पास गर्नुपर्छ भन्ने लाग्छ कि गर्नु पर्दैन? हजुर पास गर्नु हुँदैन भन्ने नि छ है।
आफ्नो देशको रक्षाको निमित्तमा, आफ्नो नेपाली पहिचानको निमित्तमा उपस्थित जनाई एमसिसीको विरोध गरिदिनु हुन हार्दिक आह्वान गर्दछु। एमसिसी मुर्दाबाद,
भाइ अलिकति बोलिदिनुहुन्छ? तपाईँको विचारमा के लाग्छ एमसिसी भनिदिनु न, जे जे लाग्छ त्यही भनिदिनु न। पास गर्नुपर्छ कि पर्दैन?
हुँदैन, पास गर्नु त हुँदै हुँदैन।
पास गर्नु हुँदैन है।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
सर तपाईँको विचारमा के लाग्छ?
मेरो पनि हुँदैन, पास गर्नु हुँदैन।
No MCC, no MCC,
no MCC,
यो देशको हितमा छैन।
जिन्दाबाद, जिन्दाबाद, मातृभूमि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद। एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर।
हो एमसिसी उहाँले खारेज भन्नुभएको छ है।
र भनौँ नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जगत जननी जिन्दाबाद।
महिलाहरू हुन्छ, दुईजनाले बोलाइदिनुहोस् त।
दिदी, हजुरले एमसिसीको विषयमा केही बोल्न चाहनुहुन्छ?
होइन, एमसिसी खारेज गर्नुपर्छ कि पास गर्नुपर्छ त्यति भनिदिनुहोस्।
पास गर्नु पर्दैन, हामीलाई नेपालै ठिक छ।
विदेशी दलाल होसियार, होसियार, होसियार। देशको स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। देशको स्वाधीनतासँग साटिएको अनुदान चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। मातृभूमि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुदान चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल आमा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल आमा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। आदरणीय चौतारावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो टुँडिखेलमा हुन गइरहेको कोण सभामा उपस्थित भई र राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्धमा हुन गइरहेको कार्यक्रममा यहाँहरूले उपस्थित जनाई आफ्नो देश, आफ्नो मातृभूमि र आफ्नो नेपालीको पहिचानको रक्षा गर्नको निमित्त आफ्नो उपस्थिति जनाउनको लागि हार्दिक आह्वान गर्दछु। त्यसैले नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नेपालै ठिक छ है?
हजुर, हामीलाई केलाई त्यो अमेरिका केलाई चाहियो अमेरिका देश?
हामीलाई यहीँको कानुनै ठिक छ है।
हजुर, यहीँको कानुन ठिक छ। मान्छेले के गर्छ के गर्छ, अब हामीलाई यही
उहाँ व्यापारी पनि हुनुहुन्छ, धेरै कुरा बुझ्नु पनि भएको हुन्छ। दिदी,
चढाएर माथि आएर जुन नेपालको कानुनलाई मिच्ने कार्य भइरहेको छ, इस्ट इन्डिया कम्पनीको नवीनतम रूप हो। आउनु साथीहरू, हातेमालो गरेर अगाडि बढौँ।
एमसिसी पास गर्ने कि फेल गर्ने होला तपाईँको मनमा?
फेल गर्ने हजुर, फेल गर्ने सर, फेल गर्ने हो, फेल गर्ने हजुर, आउट।
एमसिसी फेल गर्ने।
मातृभूमि जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, नेपाली नागरिकताधारी विदेशी दलाल मुर्दाबाद।
सिन्धुपाल्चोकवासीको के छ धारणा, एमसिसी पास हुनुपर्छ कि पर्दैन?
यो एमसिसी भनेको हजुरको के रहेछ भने मैले सरसर्ती बुझ्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ अमेरिकाले ल्याएको चाहिँ नेपालमा ल्याउन खोजेको एउटा चाहिँ तपाईँको चाहिँ एउटा कर्पोरेसन रहेछ। एउटा कर्पोरेसन भनेको तपाईँको चाहिँ एउटा उसले चाहिँ एउटा ठेकदारले एउटा ठेक्का ल्याएको जस्तो एउटा नेपाललाई चाहिँ तपाईँको उसले चाहिँ ठेक्कामा चलाउन खोज्दैछ। र हामी त्यो पनि तपाईँको कस्तो भने नेपालको कानुनभन्दा माथि रहेर र नेपालीले भोलि तपाईँको केही परेको बेलामा उसको विरुद्ध बोल्न नपाउने र विरुद्धमा केही बोलिहाल्यो भने उसले चाहिँ तपाईँको चाहिँ नेपालीलाई जतिखेर पनि जे पनि गर्न सक्ने र उसलाई नेपालको कानुन चाहिँ मलाई यसो गर्यो भनेर हामीले चाहिँ नेपाल सरकारलाई उजुरी गऱ्यौँ भने पनि नेपाल सरकारले हाम्रो सुनाइ शुद्धसम्म गर्न नसक्ने, त्योभन्दा पनि माथि रहेर उसले चाहिँ यहाँ नेपालमा चाहिँ एउटा ठेकदारी गर्न खोज्दैछ।
देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाल आमा जिन्दाबाद, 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 नेपाल आमा जिन्दाबाद, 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 मातृभूमि जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, नेपाली नागरिकताधारी विदेशी दलाल होसियार, होसियार, होसियार। नेपाली नागरिकताधारी विदेशी दलाल मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा बेच्न पाइँदैन।
बोल्नुहुन्छ?
दिदी, पास गर्नुपर्छ कि पर्दैन त्यति भनिदिनुहोस् न। एमसिसी पास गर्नुपर्छ?
गर्नुपर्छ। हस्, धन्यवाद।
ए
हुँदैन,
बहिनी, तपाईँ भनिदिनुहोस् न, तपाईँ त युवा पनि हो है। ल, पर्छ कि पर्दैन त्यति मात्रै भनिदिनुहोस् है। सिन्धुपाल्चोकवासीले के भन्नुहुँदो रहेछ, एमसिसी खारेज गर्नुपर्छ कि पास गर्नुपर्छ?
के छ? हुँदैन।
पास गर्नु हुँदैन है।
तपाईँ केही भन्न चाहनुहुन्छ तपाईँको सांसदलाई?
देशको स्वाधीनताको रक्षा गरौँ, देशको स्वाधीनतासँग साटिएको अनुदान चाहिँदैन, देशको स्वाधीनतासँग साटिएको अनुदान चाहिँदैन। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, विदेशी दलाल होसियार,
होसियार, होसियार,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमा जिन्दाबाद,
र तपाईँको यहाँ चाहिँ उसले चाहिँ यो नेपाल कब्जा गरेर चाहिँ यो के त भने मैले बुझेअनुसार हजुरको यो भुइँचालो आउने बेलामा हजुरहरूले पनि देख्नुभयो होला, यो सिन्धुपाल्चोक जिल्लामा अमेरिकन सेनाले चाहिँ हेलिकप्टर ल्याएर चाहिँ यो परिक्रमा गर्यो पुरै। र सिन्धुपाल्चोकमा एउटा दुर्घटना पनि भयो, यो 1200भन्दा माथि एउटा अमेरिकन हेलिकप्टर। त्यतिखेरै मैले शङ्का लागेको थियो मलाई चाहिँ के भने अब अमेरिकाले योभन्दा धेरै अगाडिदेखि नेपाल चाहिँ केही लिन खोजिरहेको थियो, नेपालमा केही छ भनेर उसले चाहिँ जस्तै तपाईँको यहाँ वारवार ती अमेरिकनहरू चाहिँ जतिखेर पनि किन आउँछन् त भन्दाखेरि यिनीहरूले त तपाईँको जासुसी गर्न आएका हुन्, नेपालीको शक्ति कति पहिचान शक्ति कतिको रहेछ र नेपालमा चाहिँ के के चिज पाइँदो रहेछ।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, मातृभूमि जिन्दाबाद, मातृभूमि जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
जे चिज पनि पाउँदो रहेछ कहाँ त भन्दा कि मरुभूमिमा पाइँदो रहेछ, कि हिमालमा पाइँदो रहेछ, कि समुद्रमा पाइँदो रहेछ। र यिनले मरुभूमि र समुद्रमा पाउने चिज जति खोजिसकेका छन् र नेपालमा त नेपाल भन्ने नै तपाईँको हिमालय हिमालले घेरिएको एउटा देश हो।
जिन्दाबाद, जिन्दाबाद। मातृभूमि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता।
यहाँ हाम्रो बहुमूल्य धातुदेखिबाट लिएर बहुमूल्य तपाईँको चाहिँ यो जडीबुटीहरू यहाँ अनेकन छन्। के छ भने नेपालमा तपाईँको यो अहिले दैलेख जिल्लामा चाइनाले चाहिँ यो पेट्रोलियम पदार्थ निस्केको भनेर यो चाहिँ अन्वेषण गर्दैछ। त्यसमा तपाईँको चाहिँ अमेरिका एकदम जलिरहेको छ। विश्वमै नपाइने एउटा दुर्लभ चिज के छ अरे भने नेपालमा तपाईँको युरेनियम धातु भन्ने नेपालको तपाईँको चाहिँ यो मनाङ मुस्ताङ त्यतातिर पाइन्छ अरे। यो त्यो पाइन्छ भनेपछि तपाईँको चाहिँ विश्वमै नपाइने चिज नेपालमा चाहिँ यति छ कि तपाईँको चाहिँ अनि यसको यो चिजहरू लिनको लागि पनि यहाँ हस्तक्षेप गर्नुको कारण चाहिँ तपाईँको नेपालमा चाहिँ बहुमूल्य धातुहरू, बहुमूल्य जडीबुटीहरू यो चाहिँ उसको हातमा उसको कब्जामा लिन सक्यो भने यहाँ चाहिँ नेपालीलाई एउटा फकाइराखेको छ। तपाईँको चाहिँ एउटा कहिले 50 करोड दिने, कहिले के अरे 100 करोड दिने, कहिले 200 करोड दिने, त्यो त एउटा बहाना मात्रै हो। उसले त यहाँ त हामीसँग तपाईँको चाहिँ यहाँ चाहिँ अरबौँ करोड लुटेर लान्छ यहाँ, त्यो बुझ्न जरुरी छ। र भोलि यसको कारणले तपाईँ हामीले केही बोल्यौँ भने भोलि हाम्रो देश सोमालिया बन्न नसक्ला भन्नु छैन, भोलि हाम्रो देश कङ्गो नबन्ला भन्न सक्नु छैन। तपाईँको चाहिँ जस्तै अहिले तपाईँको चाहिँ हाम्रो देश भोलि सिरिया नबन्ला भन्न सक्ने छैन। र तपाईँको चाहिँ हाम्रो देशलाई तपाईँको अफगानिस्तान कसरी ध्वस्त बनायो, अफगानिस्तान के कारणले ध्वस्त भयो भन्दाखेरि अफगानिस्तानमा के छ भन्दा तपाईँको त्यहाँ चाहिँ बहुमूल्य धातुहरू त्यहाँ अमेरिकन सेना ल्याएर चाहिँ तपाईँको ओह्राल्यो र चारैतिर घेरा हालेर राख्यो र अफगानिस्तान ध्वस्त भयो। अफगानिस्तान बन्नलाई, त्यहाँको जनता बन्नलाई अब त्यो अवस्थामा फेरि हिजोको अफगानिस्तान बन्नलाई तपाईँको अब हजारौँ वर्ष लाग्न सक्छ। त्यसरी हाम्रो देश अहिले हामीले जुन गर्वको साथ हामी नेपाली हौँ भनेर हामी अगाडि हिँडिरहेको छौँ, हामीले चाहिँ बोल्न पाइरहेको छौँ, यो बोल्न नपाउने दिन आउन सक्छ भोलि। र
भनेपछि तपाईँ एमसिसीको विरोधमा हुनुहुन्छ र सिन्धुपाल्चोक वासीहरूको तर्फबाट तपाईँ एमसिसीको विरोध गरौँ भन्ने नै मत जाहेर गर्नुहुन्छ।
म तपाईँको एमसिसी नेपालमा
यसको अर्थ एमसिसी के गर्नु, पास हुनुपर्छ कि पर्दैन भन्नुहुन्छ भनिदिनु न।
हजुर हजुर भाइ भन्नु।
सर, तपाईँको सांसदलाई के भन्न चाहनुहुन्छ?
सांसदलाई चाहिँ हामी चाहिँ किन भन्दाखेरि अब यो एमसिसी पास गर्नु हुँदैन। यदि एमसिसी पास भयो भने हामी नेपाली जनताहरू एकजुट भएर चाहिँ हामी काँधमा काँध हातमा हात मिलाएर हामी यो जनताहरू एक भएर चाहिँ उनीहरूलाई चाहिँ हामी नेपालबाट हामी उ गर्ने छैनौँ।
अब हामीभन्दा नि अलि नपढेको मेरो आमा बुवा दिदी दाईहरू हुनुहुन्छ नि त हामीभन्दा त, अनि उहाँहरूलाई चाहिँ अब गाह्रो पर्न सक्छ नि त।
अलि नजिकै लगिदिनु न माइक।
अनि केही गरेर अब मैले सुनेको चाहिँ एमसिसी आयो भने हामीले इङ्ग्लिसबाट कुरा गर्नुपर्छ अरे भनेर त्यो अब मलाई थाहा भएन होइन। अब त्यस्तो कुरा गर्न त अब खासै आउँदैन नि त नेपालीहरूलाई, अलि सरकारी स्कुलमा पढ्नेहरूलाई नि कोही कोहीलाई त आउँदैन, अलि धेरै राम्रोसँग पढ्नेहरूलाई चाहिँ आउन सक्छ, नत्र भने त आउन सक्दैन नि त। त्यही भएर चाहिँ त्यसलाई पास गऱ्यो भने चाहिँ हाम्रो देश चाहिँ निकाला हुन्छ।
भनेपछि एमसिसी खारेज हुनुपर्छ भन्ने तपाईँको विचार होइन त?
हजुर हजुर हजुर।
खोइ उहाँ सर, उहाँ व्यवसायी पनि हुनुहुन्छ।
तपाईँको होइन?
उहाँ सर दाजै, एमसिसी पास कि नो एमसिसी भनिदिनुहोस् त, तपाईँको मनमा जे लाग्छ त्यही भनिदिनुहोस्। No MCC. सिन्धुपाल्चोकवासीको तर्फबाट एमसिसी खारेज
राष्ट्रघाती एमसिसी सम्झौता खारेज हुनुपर्छ भनेर हामी निरन्तर आवाज उठाइरहेका छौँ। अब आफ्नो मन्तव्य दिने क्रममा म उन्नत लोकतन्त्र पार्टीका जिल्ला संयोजक श्री नील लामाज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। खारेज गर। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। बस्न पाइँदैन, पाइँदैन। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मातृभूमि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशको स्वाधीनताको रक्षा गरौँ, सम्पूर्ण दाजुभाइ कोण सभा गर्न गइरहेका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यस कोण सभामा उपस्थित जनाई एमसिसी को विरुद्धमा आवाज उठाइदिन हुन हार्दिक अनुरोध गर्दछु। देश रहे हामी रहन्छौँ, नेपाल रहे नेपाली रहन्छन्। यदि देश नै रहेन भने हामी नेपाली हुनुको अर्थ छैन, हाम्रो पहिचान गुम्नेछ। त्यसैले भनौँ, नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
हामीले गर्न लागिरहेको कार्यक्रममा सहभागी बनौँ, एमसिसी को विरोध गरौँ, भोलि हाम्रो राष्ट्रिय पहिचानलाई बचाउने काम गरौँ। अन्यथा न हामी रहन्छौँ न हाम्रो राष्ट्रिय पहिचान रहनेछ। यी विदेशी दलालहरूले सुस्ता, कालापानी, लिपुलेख सबै बेचेर खाइसके, अब सिङ्गो नेपालले बेच्ने प्रक्रियामा लागिरहेका छन् साथीहरू। त्यसैले आउनुहोस्, हामी एकजुट। नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद, बेच्न पाइँदैन,
जिन्दाबाद जिन्दाबाद। पाइँदैन पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
मातृभूमि जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
मातृभूमि जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
सिन्धुपाल्चोक चौतारामा जुन विरोध र्याली गरेका छौँ एमसिसी विरुद्ध, हामी यहाँबाट र्याली गरेर टुँडिखेलमा कोर सभा गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण चौतारावासीहरूलाई टुँडिखेलमा हाम्रो कोर सभामा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो जुन राष्ट्रघाती एमसिसी सम्झौता लागू गर्ने जुन प्रक्रिया खेलिरहेका छन्, जसलाई संसदबाटै पास गर्नुपर्छ भनेर लागि परेका छन्, हामी त्यसको घोर भर्त्सना गर्छौँ।